गीत गाएर बसिरहेको थियो, सुन साइली, त्यो अलिकति सुनौँ न है, सुनाउ ल।
सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले 40 कटे सिरौला, सुन साइले साइले दियो मतले हुरुरु सम्झी कहिले नरुनु, सुन साइले साइले दियो मतले हुरुरु सम्झी कहिले नरुनु, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले 40 कटे सिरौला, सुन साइले साइले कुलोमा पानी कलाला गाउँहरूको तस्बिर झलाला, सुन साइले साइले कुलोमा पानी कलाला गाउँहरूको तस्बिर झलाला, सुन साइले साइले निधरी मलाउनु परियो, सुन साइले साइले निधरी मलाउनु परियो, बाबेको खेलमा परियो, सुन साइले साइले निधरी मलाउनु परियो, सुन साइले साइले बाबेको खेलमा परियो, सुन साइले साइले निधरी मलाउनु हरियो, सुन साइले साइले कुलोमा पानी कलाला गाउँहरूको तस्बिर झलाला, ला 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 ला।
एकदमै मिठो गायो। अनि पढाइ चाहिँ छ कि छैन? पढ्न स्कुल जान्छ जाँदैन हो?
अब यो वैशाखदेखि नाम लेखाउने
योभन्दा पहिले चाहिँ स्कुल गएको छैनौ?
गएको छु।
अनि किन छोडेको अहिले चाहिँ?
अनि म उता चाराली एक दुई दिन एकसम्म पढेँ अनि आएँ। अनि
ए बिचमा चाहिँ बाबु चाहिँ चाराली गएको थियो अरे, अघि घरमा जाँदा चाहिँ बाबाले भन्नुभएको चारालीबाट बाबाले लिएर आउनुभएको अरे। किन गएको थियो नि चाराली चाहिँ?
चाराली त्यहाँ दिदी भेनाले पढाइदिन्छु त्यहाँ बस्नु भन्नुभएको थियो नि गएको,
ए चारालीमा पनि बिचबिचमा बाटोमा गएर गीत गाउँथ्यौ अरे हो के हो? बाटोमा गीत गाउँथ्यौ त्यहाँ पनि?
त्यहाँ गएको थिइनँ थिएँ।
त्यहाँ चाहिँ गाउँदैन थियो है। अनि तिमी यहाँ बेलडाङ्गीमा आएर गीत गाउँछौ, अनि पैसा चाहिँ कति हुन्छ नि दिनमा? कति उठ्छ?
कोही कोही बेला 100, कोही कोही बेला 200,
कोही कोही बेला 100 उठ्छ, कोही कोही बेला 200 उठ्छ है। के भन्नुहुन्छ बाबुको स्वरलाई सुनेर एकदम मिठो छ भन्नुहुन्छ, अनि अरूले के के भन्नुहुन्छ?
अरूले पनि
मिठो छ भन्नुहुन्छ। कति बाबासँग कुरा गर्दा त 12 वर्ष पुगे भन्दै हुन्थ्यो, कति वर्ष पुग्यो तिमी?
12 वर्ष।
12 वर्ष पुग्यो है। घरमा को को हुनुहुन्छ अरू?
घरमा खगी बुइनी मम्मी ड्याडी अरू 5जना छन्, एउटा छोरा,
को को हो अरू? एउटा छोरा हो बुवाको चाहिँ, तिमी एउटा छोरा हो। ए अनि बाबा के गर्नुहुन्छ नि?
अर्को छ तर वास्ता गर्दैन।
ए बाबालाई वास्ता गर्नुहुन्न? तिमीले चाहिँ कतिको वास्ता गर्छौ?
दुईटा बुढी हो नि त हाम्रो ड्याडीको।
ए दुईवटा बुढी हो। अनि तिमी चाहिँ एउटा छोरा हो। अर्को गीत सुनाउन त, अर्को गीत कुन गीत सुनाउँछौ?
माइतीलाई भनेर घाँसको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा, माइतीलाई भनेर घाँसको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा, माइतीलाई भनेर घाँसको माला गयो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा।
यो गीत गायो। अब तिम्रो बुवाले चाहिँ के भन्नुहुन्छ? सङ्गीत सिक्नुपर्छ त भन्नुभएको छैन होला, अब स्कुल हाल्ने कुरा गर्नुभएको छ होला। स्कुल चाहिँ पढ्ने हो कि नपढ्ने हो? नपढिकन त गायक हुँदैन नि फेरि।
पढ्ने
अब गायक बन्ने हो कि नबन्ने? यस्तो मिठो गीत गाउँछौ है, नपढे पढिएन भने यसरी तिमीले बाहिर बाहिर घरबाटै हिँड्यौ भने त गायक बन्न सकिँदैन नि।
बनिदिन्छु।
अब के पढ्ने हो त? अनि मम्मीले के भन्नुहुन्छ बाबुलाई? मम्मीले के भन्नुहुन्छ?
अब छोरालाई पठाइदिनुपर्छ भन्नुहुन्छ।
पढाउनु पर्छ भन्नुहुन्छ। अनि तिमीले यसरी हुन्छ नि बिहानै खाना खाएर हिँडेको, त्यो आज त 3जना आएको छेउ रहेछौ यहाँ बेलटाङ्गी, को को हो तिमीसँग आउने?
यो भिकट यो मिना।
12 वर्षको छेउ, धेरै बाटो छेउ, कमेडी गीत पनि गाउँछौ, हाँस्ने गीत पनि भन्दै थियौ, त्यो चाहिँ सुनाउ त एकचोटि।
हाम्रो स्कुल वरिपरि लरी बल्ग डोरी, हाम्रो सरले मन पराएको नेउपानेको छोरी, हाम्रो स्कुल वरिपरि लरी बलको डोरी, हाम्रो सरले मन पराएको नेउपानेको छोरी, बिमाले त पहिला गए दोकान सम्हाल। हिमाल चुली पल्लोपट्टि रुपिल कपाल गर्छ, फटङ्ग्राले हल्लो जोत्छ जिगा डल्लो पर्छ, माया लोइ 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 बल्ल बल्ल लेखी सनी हाँडी बन्दा काली, दिउँसो पनि खोज्नु पर्छ बत्ती बारी बारी, माया लोइ लोइ लोइ।
यो भयो हाँसाउने गीत है। अनि यो गीत गाएर मान्छेले के भन्नुहुन्छ? बाबुले धेरै मिठो गायो भनेर पैसा दिनुहुन्छ, तिमी बाटो बाटोमा गएर यसरी गीत गाएर बसेछौ अनि पैसा दिनुहुन्छ? अनि अर्को गीत सुनाउन, कुटुमा कुटु भन्ने गीत आउँछ गाउन बाबुलाई?
कुटीमा कुटु सुपारी दाना, कुटीमा कुटु कुटीमा कुटु, हेर्दामा जिजन खाइ लाग्दो, जागिर मर्दा बनियो, इमान्दारी केटोलाई जुबान दिने मान्थियो, कोरी बाटी चट्टी कपालले उठेमा, दिदीको मगन वैशाख मेरै पालो छ, दिदीको मगन वैशाख मेरै पालो छ, इमान्दारी केटोलाई जुबान दिने मान्थियो, यसपालि हिउँदो महिनामा बिहे नगरी भएको छैन, कन्ने केटीको ठेगाना के पनि टुङ्गो छैन, कोरी बाटी चट्टी कपालले उठेमा, झ्याप्पै कदम रोकी फुलको बोटीमा, झ्याप्पै कदम रोकी फुलको बोटीमा।
एकदमै बताऊ। अनि तिमीले यो गीतहरू चाहिँ घरमा बाबा मम्मीसँग पनि मोबाइल रहेन रहेछ, कहाँ सुन्छौ नि यस्तो मिठो मिठो नयाँ नयाँ गीतहरू गाउन जाँदो रहेछौ होइन? कसको सानैमा गाएको है?
सानैमा गीत गाएको,
अनि यो कुटुमा कुटुहरू चाहिँ कसको मोबाइलबाट सुनेको हो?
यो त अर्कैको,
अरूकोबाट सुनेको? अनि तिमीले त्यहीँनिर सिकेर गाउन थालेको?
यो ग्यास्ट्रिक र यो सुनेको।
अरूकोमा सुनेको? अरू कुन गीत सुनेको छौ? त्यो ठमेल बजारहरू भन्ने, सुर्के थैलीहरू कुन कुन आउँछ?
अरू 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 मर्ने कसैलाई रहरे हुँदैन, तर नमरेको परि हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमरिने सहरी हुँदैन, मान्छे नमरिने सहरी हुँदैन, जीवन के नि यहाँ जल्दैन उस्तो, जीवन के नि यहाँ जल्दैन उस्तो, बत्ती दियोमा जल्दैन उस्तो, बत्ती दियोमा जल्दैन उस्तो, मान्छे नमर्ने सहरी हुँदैन, मान्छे नमर्ने सहरी हुँदैन।
यो गीत गायो। अनि तिमी चारालीबाट कहिले आएको यहाँनिर चाहिँ?
पहिले नै
पहिले नै आएको। अनि बाबाले के भन्नुहुन्छ अब यहीँनिर कतिमा पढ्थ्यौ पहिले, तिमी कतिमा पढ्थ्यौ?
शिशुमा थिएँ, अहिले एकमा दुईमा छु।
अब चाहिँ एकमा जाने हो, 12 वर्ष पुग्यो है। अब के वैशाखदेखि चाहिँ स्कुल जाने कि नजाने? यसरी अब तिमीले बाहिर बाहिर हिँड्यौ अनि गीत गाएर मात्रै हिँड्यौ भने पनि नपढिकन त सिङ्गर हुँदैन नि, गायक त बनिँदैन नि, फेरि पढ्ने त हो।
घर गए पनि म मासुहरू सब्जीहरू लिएर जान्छु, चामल लिएर जान्छु,
ए पैसा कमाएर घर जाँदा चाहिँ के मासु सब्जी चामल लिएर जान्छौ,
साग सब्जीहरू।
सागसब्जीहरू लिएर जान्छौ? आज चाहिँ कति कमाइ भयो अहिलेसम्म?
भर्खर गीत गाउँदैछु।
ए भर्खर यहाँ अब बाटोमा बसेर गीत गाउने अनि सबैसँग पैसा उठाएर तिमीले गाउँछौ अनि उयो सानो सानो नानीहरूले चाहिँ पैसा उठाउने, तिमीलाई नै दिनुहुन्छ ल्याएर?
होइन,
अनि आज उठेको पैसाले चाहिँ घरमा के लिएर जाने त?
साग सब्जी
सागसब्जी लिएर जाने। मम्मीले के भन्नुहुन्छ बाहिर गएर गीत गाएर पैसा कमाएर
प्राय सब पैसै लिएर जान्छु।
न केही नकिने पैसा लिएर जान्छु? ए अब अर्को गीत तिमीले गाउनु पर्यो, कुन गीत गाउँछौ अर्को?
मलाई आउँछ एउटा छप्पके छप्पके फुल फुल बाटैमा, लप्पकै सुनसोटो दाँतैमा, जाली रुमाल बेरौला घाँटीमा, तिम्रै माया सजाउ देब्रे छातीमा, छप्पकै फुल फुल बाटैमा, लप्पकै सुनसोटो दाँतैमा, जाली रुमाल बेरौला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
कुन आउँछ? ल त्यो सुनाउनु त। अर्को कुन आउँछ? अर्को गीत बाबुको सुन्नु पर्यो। पुरानो शम्भु राईको गीत आउँछ भन्थ्यो नि अघि, कुन गीत आउँछ?
हे कान्छी हिरानी टाको डाँडै डाँडा, अब चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी, ढुङ्गा खोज्दा कसले बोलायो, ढुङ्गा खोज्दा दुतै जुरायो, ए कान्छा फुलपाती कसले चढायो, माया लाउने मायालो कान्छी सुसेलीमा कसले बोलायो।
यो भयो। अरू अरू गीत कुन कुन आउँछ? तिमीले बाटोमा बसेर गाउँदाखेरि अरू अरू कुन कुन गाउँछौ? क्यामेरामा हेरिरहेको हो?
के भएको यो?
क्यामेरा उता क्यामेरामै छौ तिमी, रेकर्ड भइरहेछ। अहिले एकछिनमा हेर्नुपर्छ है त। अब हाम्रो यो भिडियो चाहिँ विदेशबाट धेरैले हेरिदिनु भएको छ। भिडियो हेर्नेलाई चाहिँ के भन्छौ? अब तिम्रो स्वर सुन्नुभएको होला धेरैले, के भन्छौ? भिडियो हेर्नेलाई केही पनि भन्दैनौ? 12 वर्षको त छेउ जम्मा, के भन्छौ भन त ल।
भनिहाल्छु नि, तपाईँहरूले सहयोग गरिदिनु होला भन्छु।
अनि बाबुको यो भिडियोबाट चाहिँ हुन्छ नि कति पैसा उठ्छ होइन, अनि त्यसको चाहिँ हामीले त्यो गीत रेकर्ड गराउनु पर्यो काठमाडौँमा गएर। काठमाडौँ गएर गीत रेकर्ड गराउँछौ त्यसको? अनि तिमीलाई काठमाडौँ लगेर गीत रेकर्ड गर्दा त ज्ञानी हुनु पऱ्यो नि, तिमी त बदमास छेउ अरे बाबाले भनेको। तिम्रो घरमा गएको थियौँ।
बाबु पनि पहिले रक्सी खान्थ्यो नि, अहिले छोड्नु भयो।
ए बाबाले रक्सी खानुहुन्थ्यो, अहिले छोड्नुभयो? के गर्नुहुन्थ्यो त बाबाले पहिले रक्सी खानु?
हुन्छ।
अहिले पनि खानुहुन्छ? ए
ड्याडी त जाँड मात्र।
रक्सी खानुहुन्न नि, जाँड खानुहुन्छ? अब बाबुलाई त गीत धेरै सुनिसक्यो होइन, अब काले दाई पनि अलिकति आउँछ भनेको थियो, काले दाई सुन्नुपर्छ है त। ल सुन्नु त।
काले दाई काले दाई काले दाई काले दाई काले दाई काले दाई, कालो दाईले लगाएको कालै स्टिक हो त, कालो बाले धामीलाई दुःख जति हामी देउन रुमाल आँसु पुस्न देउन रुमाल, आलु बोडी तरकारी जागिर खाएको सरकार ल्याउन माया पैसा सम्हाल। काले दाई काले दाई काले दाई, रुख हुनेको मन भएन मन हुनेको धन, रुख हुनेको मन भएन मन हुनेको धन। काले दाई काले दाई काले दाई काले दाई काले दाई काले दाई, आलु बोडी तरकारी जागिर खाएको सरकार ल्याउन माया पैसा सम्हाल। कालो बाले धामीलाई दुःख जति हामी देउन रुमाल आँसु पुस्न देउन रुमाल।
यो भयो। अब अर्को पनि अघि आउँछ, आदि आउँछ भनेर आएको थियो नि, कुन गीत आउँछ?
आँखा दाई आँखा दाई के दोष माया, आँखा दाई के दोष, फुल राम्रो देखेपछि बमेराको दोष माया बमेराको दोष।
ल त।
आँखा दाई के दोष माया, आँखा दाई के दोष, फुल राम्रो देखेपछि बमेरा दोष माया बमेराको दोष।
अनि अरू के के गर्न आउँछ? पढ्न, अब पढ्न जान्छौ, त्यो बाहेक गीत गाउन बाहेक के के गर्न आउँछ?
फ्ल्याट खेल्नु आउँछ।
फाइट खेल्न आउँछ? ए।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने ए चरी भन,
आकाशैमा उडी जाने हे चरी भन्,
दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
दुनियाँलाई नियाले त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन? मन बिनाको धन ठुलो कि धन बिनाको मन?
को खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई।
मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई।
गाह्रो पर्यो छुट्याउन हो,
गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। चौरीको चाम्रो छुर्पी, तिमी त सुपर ब्युटी। चौरीको चाम्रो छुर्पी, तिमी त सुपर ब्युटी। कोही छैन संसारमा तिमी जस्ती राम्री, कोही छैन संसारमा। हाम्रो नयाँ गीत आकाशैमा चिल्खोमा फङफानी, दुई दिन माया लगाइदेऊ न के छोरा। सलाल बक्सा सुनके सिनादी बालुवा बगाएर, हाँसखेल गर मोरे त खोला जङ्गल। आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छोरा। ग्यास कुन्छ अञ्चल क्यान्सर हुन्छ खैनीले, मलाई गर्छु भन्छ डल्लेको बहिनीले, डल्लेको बहिनीले। माइतीलाई भनी घाँसको माला गयो अहिले र, सम्झ माइती सम्झ बेलैमा, नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ।
आउँछ के सुनाउनु छ?
चाल सुस्त बस्तरी मनै सारा।
अरू के छ अशोक?
हाम्रो स्कुल वरिपरि लरी बलको डोरी, हाम्रो सरलाई मन पराएको न्यौपानेको छोरी। सानो त लाल डुङ्गालाई त पहिला गए दोकान सम्हाल।
त्यो गीतले धेरैको घरबार बसाएको छ, किनकि मन पनि चाहिँदो रहेछ, धन मात्र होइन। त्यो गीतलाई रचना गर्ने व्यक्ति, त्यो बच्चालाई अगाडि ल्याउने भगवान। एकदम पोखरेलीको तर्फबाट जोरदार ताली प्लिज, टङ्का बुढाथोकी। र साथमा हामी उहाँलाई बाबुको नाम के अरे?
एआर बुढाथोकी।
हजुर,
एआर बुढाथोकी।
कति मिठो बोल्यो के बाबु। थोरै दिन्छौ, दिन्छौ के दिन्छौ? खैके खैके बिचरा है, अगमग्ग पर्नु भएको छ। एकदम हामी सानो बाबुको लागि पनि हो, यही बाबुले एक दिन पक्कै पनि नेपाललाई चिनाउने छ, हो कि होइन? अब चाहिँ पनि ढिलो।
नमस्कार, म एआर बुढाथोकी।
यत्रो बाबुले नमस्कार गरेपछि फर्काउनु पर्दैन पोखरेलीहरू।
नमस्कार, म एल्बर्ट धोती। नमस्कार।
दाजुभाइको कुरा भइरहेछ, बुहारी कस्तो लाने भाउजू कस्तो लाने भनेर।
नमस्कार, म बुढा धोती। म त हजुरहरूलाई काठमाडौँबाट पोखरामा भेट्न आएको छु। Thank you. भाइ चाहिँ यता।
भाइको कानै टोक्टेला फेरि।
Thank you. अब म कसरी कसरी गीत गाउनेछु।
प्लिज।
नमस्कार सबैलाई,
ल फेरि पनि नमस्कार पोखरा।
फेरि पनि पोखरा नमस्कार।
सबैजना आउँदै हुनुहुन्छ, नजिक नजिक आइदिनु होला। अब हाम्रो पालो आएको छ, अशोक बाबु अनि म छौँ। तपाईँहरू नजिकै पनि आउँदै हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ भने अझै नजिक आइदिनु होला। सो तपाईँहरूको यो मायाले गर्दाखेरि नै यति धेरै हौसला आइरहेको हुन्छ हामीलाई काम गर्नको लागि, हाम्रो टिमलाई। अशोकलाई त सँगै मैसँग राखौँ जस्तो लाग्छ, तर धेरै कुराहरू छन् त्यो मिल्दैन होला। सो तपाईँहरूको यति धेरै माया पाइरहँदाखेरि आजको दिन पोखरा पनि आउन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। सबैलाई फेरि पनि thank you so much. Ashok केही भन्ने?
फेरि पनि नमस्कार, म अशोक दर्जी। तपाईँलाई काठमाडौँबाट भेट्न आउँदा कस्तो खुसी लाग्यो? हस् त।
हजुरहरूलाई काठमाडौँबाट यहाँ भेट्न आउँदाखेरि एकदमै खुसी लागिरहेको छ। अघि हामी ल्यान्ड हुने बेलामा टङ्कदा यो काठमाडौँको पोखरा हो भन्दै थिएँ, यो पोखराकै पोखरा हो भन्ने मैले होइन। सो अनि यहाँ मैले फेवा ताल छ, हामी यहाँ भोलि बिहान जानुपर्छ डुङ्गामा भनेको खाडै छ हो, सर्प छ यहाँ भन्दै थिएँ। सर्प चाहिँ छैन, यहाँ ठुलो ताल रहेको छ फेवा ताल। अझ धेरै तालहरू रहेका छन्, संसारमै परिचित नामहरू रहेका छन् धेरै। पोखरामा पर्यटकीय एकदमै राम्रो ठाउँ पनि हो। म पनि घुम्न पहिले आइसकेको थिएँ, फेरि पनि आउन पाउँदा यसरी एकदमै खुसी लागिरहेको छ। Thank you so much हजुरहरूको यो माया सपोर्टका लागि। अब हामी हाम्रो प्रस्तुतिमा जानेछौँ। मन बिनाको
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको
सबैले गाइदिनुहुन्छ है अशोकसँगै। बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन।
हामी आभारी हुने थियौँ। र आजको कार्यक्रममा सफल पार्नको निमित्त काठमाडौँबाट यहाँसम्म आउनुहुने सम्पूर्ण पत्रकारहरू, चितवनबाट यहाँसम्म यात्रा तय गरेर आउनुहुने रवि अधिकारी लगायतको सिङ्गो टिमलाई पनि म देखिरहेको छु। स्वागत गर्न चाहन्छु। सुशान्त श्रेष्ठ चलचित्रकर्मी उहाँ आउनुभएको छ काठमाडौँबाट। प्रणाम सुवेदी, आरजे प्रणाम, त्यसै सागर ढुङ्गाना लगायतको ठुलो टिम आउनुभएको छ। यो टिमले चाहिँ हिजोबाट नै अशोक दर्जीलाई मनदेखि सपोर्ट गरेको छ। त्यसैले गीत पनि मन बिनाको धन ठुलो या धन बिनाको मन ठुलो गीत पनि बन्यो होइन। र आज जति आउनुभएको छ धन होइन मन ठुलो ठुलो भएका व्यक्तित्वहरू आउनुभएको छ। आज हामी मनका कुराहरू गर्नेछौँ, हृदयका कुराहरू गर्नेछौँ।
स्टेजमा पानी परेर अहिले सबै दर्शकबिनहरू भकाभुङ्ग भएर बसिराख्नु भएको छ।
गर्न चाहन्छु।
अनि कस्तो रूपमा तपाईँले ऋण दिनुभएको छ तपाईँले चाहिँ भन्नुभयो अहिले?
अस्ति पनि भनेको थिएँ अर्को चाहिँ युट्युब च्यानलहरूलाई, मैले चाहिँ दमकमा जति पनि इभेन्ट भएको छ त्योभन्दा चाहिँ अनएक्सपेक्टेड क्राउड हुन्छ भनेर सोचेको थिएँ, तर सो अनुसार मैले देखिरहेको छु यो पानी झरी यो गर्मीमा पनि अनएक्सपेक्टेड क्राउड छ। यसको लागि सम्पूर्ण दर्शकहरूलाई thank you भन्न चाहन्छु। सोचेको भन्दा खतरा भइरहेको छ, पानी परिरहेको छ, घामभन्दा पानी राम्रो, किनभने सुबह साइडमा पानी नै पर्छ। अनि अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब चाहिँ अलिकति धेरै ज्यादै होला जस्तो लाग्छ होइन।
सम्पूर्ण हाम्रो यो प्रोग्राममा आइदिने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयबाट स्वागत।
वास्तवमा
तपाईँ अहिले अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रममा आउनुभएको छ, नमस्कार सर होइन।
नमस्कार।
अनि तपाईँले अहिले कस्तो रूपमा बुझिराख्नु भएको हुन्छ यो घर हस्तान्तरण कार्यक्रममा, कस्तो रूपमा लिइराख्नु भएको हुन्छ तपाईँले?
अहिले यो हाम्रो अशोक दर्जी भाइको परिवारलाई घर हस्तान्तरण गर्न जाँदै गर्दाखेरि यो हाम्रो एउटा खुसीको दिन, ठुलो सफलता मिले जस्तो लाग्छ। किनकि यहाँ अशोक दर्जी भाइलाई जति पनि सम्पूर्ण सहयोगी तन मन धन दिएर जतिले पनि सहयोग गर्नुभएको छ, मिडिया मार्फत सर्वप्रथम त मिडियालाई हेर्ने साथीहरूलाई नै यसको श्रेय जाओस्, किनकि उहाँ हिजो अशोक दर्जी बेलडाँगीको रोडमा माग्दै हिँड्दाखेरि हामीले केही गर्न सक्ने अवस्थामा थिएनौँ, किनकि हामीले त्यहाँ ठुलो स्वरले कराएर घोक्रो फाटुन्जेल कराउँदाखेरि पनि अशोक दर्जीको लागि केही गर्न सकिँदैन थियो। यसरी नै तपाईँहरू सञ्चारकर्मीहरू आएर देश विदेश प्रचार गरिदिनु भयो, देखाइदिनु भयो, वास्तविकता देखाइदिनु भयो र सम्पूर्ण देश विदेश स्वदेशकाले सहयोग गरेर आज यो सफलतासम्म आइपुगेको छौँ भन्न चाहन्छु। यहाँहरूलाई के भन्न चाहन्छु भने अनलाइन च्यानललाई र यहाँका टिमहरूलाई धेरै धेरै धन्यवाद, किनकि मलाई आएर यथार्थ कुरा सोधिदिनु, वास्तविक कुरा सोधिदिनु भयो। बेला बेला तपाईँहरूले घर बनाउँदा निर्माण गर्दा पनि आएर सोधिदिनु भयो, सन्देश दिनुभयो, सूचना दिनुभयो, कमी कमजोरी बताइदिनु भयो। त्यसो गर्दाखेरि मलाई धेरै हौसला मिलेको छ। धेरै धेरै यहाँहरूलाई, मिडियाकर्मीहरूलाई, जति पनि सञ्चारकर्मी र जति पनि सहयोगीहरूलाई अशोक दर्जीमा लाग्ने तन मन धन पहिले नै भनिसके, उहाँहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
तपाईँले समय व्यस्त बावजुद समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर। धन्यवाद, हुन्छ।
ठिकै छ, धन्यवाद।
अर्को एक मूल पात्र अभियन्ता सहयोग गर्नुपर्छ भनेर ठुलो उदार साथी बनाउने नाम हो डीजे रूपक। जोरदार ताली। हामी नेपालीहरूको मौलिक बाजा, हामी नेपालीहरूको शान पहिचान, हामी नेपालीहरू जब केही कुनै पनि शुभ साइत शुभ काम गर्न आँट्छौँ त्यतिखेर हामी पञ्चे बाजा बजाउँछौँ, हो कि होइन? हो कि? पञ्चे बाजाबाट आजको कार्यक्रम र कार्यक्रमको पहिलो चरणमा म कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइबाज्यूलाई आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण वाइबा। चाहन्छु। रमेशजी, यहाँले युट्युबमा धेरै देखेको पात्र, अत्यन्तै राम्रो बहस गर्नुहुन्छ, एकदमै सत्यको पक्षमा बहस गर्ने रमेश प्रसाई हामीसँग हुनुहुन्छ। एकचोटि रमेशजीको लागि जोरदार ताली हुनुहुन्छ। त्यसै गरी ललिता दर्जी, उहाँको ममतामय आमा माता, ममतामय माता ललिता दर्जी। त्यसै गरी अशोकका हजुरबा पनि आउनु भएको छ, यम बहादुर पाँचकोठी। म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने बाल कलाकार ए
नमस्कार, म अशोक दर्जी। मेरो गीत सबै मन पराइदिनु हुनेलाई त्यसैको लागि खुसी छु। आज फर्स्ट टाइम हाम्रो प्रोग्राम दुईजनाको एक्लै हो। टङ्क दाइलाई मिस गरिरहेको छु म। अनि मैले केही मिस्टेक गरेँ भने क्षमा र माफी माग्नेछु। Thank you.
ओहो कति राम्रो। आहा, खासमा कुरा चाहिँ के हो भने योभन्दा अगाडि टङ्क नभएको कार्यक्रम गरेको थिएन, त्यसैले थोरै कन्फिडेन्ट कम भएको जस्तो लागिरहेको छ, तर नो प्रब्लम, कार्यक्रम राम्रो हुनेछ, गर्नेछौँ। अशोक, ओके, अब अशोकजी म पनि छु सँगै, म पनि यसो रमाइलो गर्ने प्रयास गर्छु। हामी तिनजना एकदम सबैलाई नचाउनुपर्छ प्लिज। ल, एकदम अशोकले एकदम राम्रो राम्रो सायरी जोक्स पनि आउँछ। अशोक यसो हँसाउनु,
म सायरी सुनाऊँ। माछा खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। Thank you.
यसो गर्नु त।
अब त्यसै गरी म बोलाउँदैछु आर्यन बुढाथोकी।
ओके आर्यन भाइ, यसमा साउन्ड कम छ यार, एकदम आवाज कम आइरहेको छ, के भएको हो यो माइक? हेलो, अर्को एउटा माइक पनि दिनु त हामीलाई ल। अनि यसको साउन्ड मिलाउनु त, यो साउन्ड मिलेको छैन। अर्को एउटा माइक्रोफोन छ ब्रदर, छ भने छिटो ल्याइदिनुहोस्। अनि यसमा पनि साउन्ड मिलाइदिनु त प्लिज। अरू केही सायरी छ, हँसाउने कुरा केही छ?
रमेश दाईको, हाम्रो दादा एकदमै प्यारो दादा रमेश दाईको म एउटा उयो सुनाउने छु। मान्छेको बारेमा नबोल्न रमेश, तर म बोल्छु। मान्छेको बारेमा नबोल्न रमेश, तर म बोल्छु। चङ्गा भाइ हिन्दीबाट भन्छन्, हात्ती चले बजार, कुत्ते पुगे हजार। Thank you. अब हामी मन बिनाको गाउँदैछौँ ट्र्याक प्लिज।
Hello check.
Hello hello hello, दुईजना सानै हुनुहुन्छ, त्यसो पनि आज टङ्क भाइ हुनुहुन्न। टङ्क नभए पछाडि अलिकति असहजले महसुस गरेको हो, तर हामी टङ्कलाई एकदमै धेरै मिस गर्नेछौँ है। र अब ट्र्याक प्लिज, मन बिनाको धन ठुलो।
मैले केही मिस्टेक बनाएँ भने माफ माग्न चाहन्छु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने चारी भन। दुनियाँलाई नियाल्ने आकाश पनि